नमस्कार, म जनकुमार थुलुङ राईको तर्फबाट मेरो युट्युब च्यानल जनी राईमा हार्दिक स्वागत छ। आज म तपाईहरुलाई कोरोना भाइरसको जबरजस्त उपलब्धीहरु भन्ने विषयमा प्रस्तुति लिएर आएको छु। विषयवस्तु र प्रस्तुति मन पराइदिनु भएमा लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न बाँकी रहेका मित्रहरूलाई सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कोरोना भाइरस कोभिड-19लाई 21औं शताब्दीमा बिना हतियारको जैविक हतियार मार्फत फैलिएको तेस्रो विश्वयुद्ध नै हो भन्न थालिएको छ। प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा विभिन्न खाले हतियार र आणविक हतियारको माध्यमबाट विश्व मानव इतिहासलाई ध्वस्त पारिएको थियो। जुन विश्वयुद्धहरूले विश्वका साना ठुला विकसित र अविकसित राष्ट्रहरूलाई नराम्रो गरी प्रभाव पारेको थियो, तर यो तेस्रो विश्वयुद्ध कुनै हतियार बेगर विश्वलाई प्रभावित पारिरहेको छ। यसले कति समय लिने हो केही थाहा छैन, तर यसले विश्व मानव सभ्यतालाई प्रभाव पार्ने कुरामा दुई मत छैन। हरेक युद्धले मानवलाई केही न केही शिक्षा दिएको हुन्छ। नेपालमा लकडाउन 2 हप्ता लागू भइसकेको र अझ अरू समय थपिन सक्ने सम्भावना छ। यो निर्धारित लकडाउनबाट धेरै कुराहरू उपलब्धि नै भएको जस्तो लाग्छ। बसी बसी खान पाए हुन्थ्यो भन्ने मान्छेहरूलाई काम बेगर केही गर्न सकिँदैन रहेछ भनेर लकडाउनको समयमा समयको सदुपयोग गर्न नेपाली दाजुभाइ दिदीबहिनीहरू आफूमा निहित ज्ञान, सिप, कला प्रदर्शन गरी आफ्नो क्षमता गीत, सङ्गीत, साहित्य मार्फत प्रदर्शन गरे। आफूमा निहित ज्ञान, सिप, कला र बौद्धिकतालाई पुनरावृत्त गरे, अझ गर्दै अझ तिखार्ने काम गरे। खानाको महत्त्व नबुझेका, घरमा बनेको खाना नखाने, फाल्ने, होटल रेस्टुरेन्टमा खाना जानु पनि मान्छेहरूले आफ्नै हातले बनाएर परिवारसँगै बसी खाने वातावरण बन्यो। धनी गरिब, उच निच जात भनेर विभेद गर्नेहरूलाई पनि सबै समान हुन्, कसैले कसैलाई दबाउनु, हेप्न र विभेद गर्न हुन्न भन्ने ज्ञान नेपालीहरूलाई दिलायो। कुन ठुलो कुन सानो राष्ट्र सबै एकै एउटै परिवार जस्तै हुँदा रहेछ भन्ने अनुभूति कोरोना भाइरसले नै दिलायो। मृत्यु डरलाग्दो हुन्छ, आफू बचौँ र अरूलाई पनि बचाउँ भनेर जीवनको मूल्य र महत्त्व बुझाउने काम कोरोना भाइरसले गरेको छ। आफैलाई वास्ता नगर्ने, आफ्नैलाई वास्ता नगर्ने, ठग्न खोज्ने, शोषण गर्नेहरूलाई सामाजिक बहिष्कार गर्नुपर्छ भन्ने कुरोको बोध पनि कोरोना भाइरस कोभिड-19ले गराएको छ। नस्ले स्वार्थ पुरा गर्न र नस्ले गल्तीको ढाकछोप गर्न पनि नेपालीहरू पछि पर्दैनन् भन्ने कुराको सङ्केत पनि कोरोनाले दिएको छ। आपद विपदको बेला विभिन्न धर्महरूको अनर्गल प्रचार प्रसार गरी धमिलो पानीमा माछा मार्ने दुष्प्रयास हुने र मानवीय सहयोगका लागि राजनीतिकरण हुने र कुस्त पैसा कमाउनको लागि विभिन्न कुकृत्यहरू पनि हुने रहेछ भनेर शिक्षा पाइएको छ। सहज परिस्थितिमा मानव सेवाको उद्देश्यले खुलेका अस्पतालहरू जो पैसाको बाढी बगाउनेहरूलाई मात्र प्रवेश गराउनेहरू सङ्कटकालमा बिरामीलाई छुनसम्म नमानी सरकारी अस्पतालमा पठाउने कार्यले निजी लगानीबाट खुलेका सङ्घ संस्थाहरू जनतालाई लुट्न नपाउने स्थितिमा मानवतालाई समेत भुल्छन् भन्ने कुरा कोरोना भाइरसको कहरले स्पष्ट छर्लङ्गाएको छ। मान्छेहरूको स्वास्थ्यलाई समेत बेवास्ता गरी राजनीति गरी राजनीतिकै आडमा कमिसनखोरी कार्यमा लिप्त हुन दौडधुप गर्दै जनताको स्वास्थ्यलाई बेवास्ता गरी व्यक्तिगत स्वार्थ पुरा गर्नमा नै उच्च प्राथमिकता दिँदा रहेछन्। जतिसुकै राष्ट्रभक्तिका कुरा गर्नेहरू पनि विदेशीहरू मार्फत सञ्चालित आइएनजिओको सामु घुँडा टेक्न बाध्य हुँदा रहेछन्।
भन्ने जस्ता कुराको ज्ञान कोरोना भाइरसको कहरले सिकाएको हुँदा कोरोना भाइरसको जबरजस्त उपलब्धीहरु हामीले पाएका छौँ भन्दै मेरो प्रस्तुति यहीँ अन्त्य गर्दछु। धन्यवाद।